सो हेलो नमस्ते everyone, welcome back to my another vlog. I hope fine and हजुरहरू त सन्चै हुनुहुन्छ मलाई थाहा छ र त्यसैले म पनि अहिले सन्चै नै छु। र देशमा चाहिँ कोही मान्छेहरू सन्चो पनि हुनुहुन्न, फाइन पनि हुनुहुन्न होइन, किनकि दुःखद घटनाहरू घटिरहेको छ, त्यो चाहिँ म पछि भन्छु। अहिले माथितिर जानेवाला छु, म माथि गएर भन्छु। अनि केही कुराहरू भन्न मन लागेको छ, त्यो अहिले भनिहाल्छु। अनि जस्ट म चाहिँ आज school present day 30 plus 8 day, 30 plus 8 day गर्नु होला, जति हुन्छ त्यति मलाई नै आउँछ है आउनु चाहिँ। 38 डे स्कुल प्रेजेन्ट भइसक्यो आज चाहिँ, चढ लगाएर स्कुल प्रेजेन्ट भएको पनि 38 भइसक्यो। भोलि त 39 हुने थियो, किनकि भोलि चाहिँ स्कुल प्रेजेन्ट हुन्थे, तर बस स्कुलै लाग्दैन त केही घन्टा गर्नु होइन, स्कुलै लाग्दैन भोलि चाहिँ, जस्ट छुट्टी छ छुट्टी। दुःख लाग्छ क्या स्कुल 3 दिन बिदा हुँदाखेरि यार, पढ्ने बानी भएपछि अलिकति स्कुल जाने बानी भएपछि त बोर लाग्दो रहेछ घरमा बस्नु पनि। फेरि घरमा बसिराख्यो भने नि स्कुल जान बोर लाग्छ नि, त्यो पनि बुझ्नु होला नि। फेरि ए स्कुल मात्र पढ्न मन लाग्दैन, पढ्न मन लाग्छ, बाहिर बसेपछि स्कुल जान मन लाग्दैन, त्यो टाइपको त फिलिङ्स जसलाई पनि हुन्छ होइन। यो मात्र नसोच्नु होला कि स्कुल जानु पर्दैन होइन, घरमा बसेपछि स्कुल जानै मन लाग्दैन, त्यो मात्र नसोच्नु होला। स्कुल गएपछि फेरि घरमा बस्न पनि मन लाग्दैन, त्यस्तो पनि हुन्छ। अलिकति बानी भनेको त्यस्तो हुँदो रहेछ होइन, मान्छेहरूलाई हेबिट्स भनेको त्यस्तै हुन्छ। जस्ट नेचर चाहिँ यस्तो दामी क्लियर छ अहिले चाहिँ। किन यस्तो क्लियर भएको थाहा छ? एउटा कुरा भनिदिउँ, दुःखपछि सुख आउँछ भने जस्तो पानी परेपछि अहिले छ्याङ्ग उज्यालो भइरहेको छ होइन। त्यो जुन अँध्यारो भएको कालो बादलहरू थियो अहिले पनि अलिअलि हुन लाग्दैछ। अनि बाइक कुरा म माथि गएर भन्नेवाला छु। अनि स्कुल प्रेजेन्टमा आज चाहिँ डे 38 अघि भनिसकेँ। अनि स्कुल प्रेजेन्ट भएकोमा चाहिँ के के पढाइ भयो भन्दाखेरि सबै सब्जेक्ट पढाइ भयो, बस दुईवटा सब्जेक्ट पढाइ भएन। कुन भन्दाखेरि इङ्ग्लिस एन्ड सोसल, SOCIAL होइन, सोसल सब्जेक्ट भएन एन्ड इङ्ग्लिस। किनकि केटाहरू सबै घर गएको थियो, साथीहरू सबैजना घर, केटाकेटी सबै होइन। हाम्रो क्लासमा तिनजना मात्र गर्ल छ नि त, दुईजना केटीहरू गयो घर, हामी तिनजना मात्र थियौँ, म अनि एकजना गर्ल थियो, अनि त्यसपछि मेरो एउटा साथी थियो। हामी चाहिँ किनकि अब सरले आउनुहुन्छ पढाउनुहुन्छ अनि छुट्टी भएपछि मात्र घर जाने भनेर सोचेर हामी चाहिँ बस्यौँ। अनि सबैजना गयो, सर पनि आउनुभयो, हामीलाई हेर्नुभयो जानुभयो होइन, किनकि अब तिनजना त कसरी पढाउने भनेर भन्नुभयो, किनकि धेरै भन्दा सबैले बुझ्नु नि त, अब हामीलाई मात्र अगाडि पाठ पढाउनु त मिलेन, पाठ पढाएर बढाउनु त अगाडि मिलेन। त्यसैले गर्दाखेरि जाऊ हामीलाई पनि भन्नुभयो, हामी चाहिँ गएनौँ किनकि अर्को सरसँग फेरि पर्ख्यो होइन, अर्को सर पनि आउनुभयो, अर्को सरले पनि त्यसै भन्नुभयो, त्यसैले हामी पनि लाग्यो। 6 घन्टे 7 घन्टे ठ्याक्कै सर आउनुभयो, त्यसपछि सरले पनि जानुभयो जानु भन्नुभयो, अनि हामी पनि गएको घरतिर है। है त यस्तै छ, मैले जे जे भन्छु जस्ट रियालिटी है। अनि के भन्नु, माथि जानुवाला छ, के कस्तो भ्यू देख्छ मुर्कुचीको, let's go. So everyone finally म चाहिँ आइसकेँ डाँडातिर। ल देख्न सक्थ्यो गाइज, जेसस पनि आफ्नै काममा बिजी छ, म पनि आफ्नै काममा बिजी छु, यहाँनिर भ्लगिङमा देख्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। बवाल छ यार, कस्तो हरियाली देखेको, कस्तो हरियो हरियो देखेको, पहेँलो पो देखेको धेरै, स्किनमा पहेँलो देखेको धेरै। अनि के भन्नु, अरू त धेरै कुराहरू भन्नु छ। एन्ड कि म चाहिँ अहिले जस्ट यता माथितिर आइसकेको छु डाँडातिर, एन्ड कि म चाहिँ के कुराहरू भन्न लागिरहेको छु। एन्ड यस्तो खोला हेरेर एउटा बाढी आइरहेछ, खोला म देखाउनुवाला चाहिँ देख्न हुन्छ त्यहाँ त्यो खोला छ नि, पुरै धमिलो आइरहेछ कि त्यहाँ पुरै बाढी आइरहेछ है। त्यो बाढी देखेर चाहिँ मलाई के कुरा याद आयो भन्दाखेरि फर्स्ट अफ अल अहिले होइन, जुन कि चलिरहेको थियो भनौँ न, हिजो बिहान 8 बजेको यो जुन न्युज छ होइन, अलिकति हामीले पनि हेर्न चाहिँ हेऱ्यौँ, भिडियोहरू पनि हेऱ्यौँ, अलिकति डेन्जरस एन्ड डर लाग्दो थियो यार। कतिजना मान्छेहरू बित्नुभयो, उहाँहरूलाई रेस्ट एन्ड पिस छ है मनदेखि नै। एन्ड जो जो घाइते हुनुहुन्छ उहाँहरू चाहिँ छिटै निको हुनु होला, त्यही भन्न चाहन्छु। अनि कि कति प्रायः मान्छेहरूलाई चाहिँ भेटियो होइन, कति चाहिँ मान्छेहरूलाई भेटिएन पनि है, सबसम्म भेटिएन होइन, डेथ बडी पनि भेटेको छैन होइन। के भन्नु अब त त्यस्तै छ नेपालको सिचुएसन। एन्ड कि त्यो नाम बिर्सेँ मैले फेरि, त्रिशुली खोलाको चाहिँ जुन माथिबाट होइन, त्रिशुली नै होला सायद है, एक्ज्याक्टली मलाई थाहा भएन पनि, अलिकति त्रिशुली नै होला सायद है। त्यहाँ चाहिँ के भएको रहेछ भन्दाखेरि हजुरहरूले भिडियोमा पनि हेरिहाल्नु होला, मैले भन्नु पनि जरुरत छैन, तर पनि के भन्न चाहेँ भन्दाखेरि अलिकति डेन्जरस एन्ड रिस्की नै रहेछ क्या, रिस्की नै रहेछ र त। अनि पछि त्यत्रो ठुलो महाको मैले पनि भिडियो हेरेको होइन, मेरो पनि मन यस्तो भयो क्या है, के भन्न सकिन्छ र, यस्तो फिल भएको थियो नि त्यो देख्दाखेरि, जुन कि बाढीले पुरै यत्रो यो डाँडा जत्रो तग्लो होइन, त्यो पनि होइन, जस्ट यो यहाँनिर यदि मिस्टेकले आएको थियो भने त्यो खोला होइन, त्यो खोलाको लेभल भनेको यो पुवारे डाँडाको त्यो स्कुल छ नि, त्यत्रो अग्लो थियो क्या खोला होइन। के भन्न सक्छ राम, यस्तो डेन्जर आएको थियो। भिडियोमा हजुरहरूले पनि देखिहाल्नु होला, त्यो चाहिँ मैले भनिराख्नु पर्दैन। पुरै माथिबाट आएको थियो। अनि आमामा त्यो भन्सारहरू हुन्छ नि, त्यहाँ भन्सारमा पनि पुरै भन्सारको त्यो एउटा घरै नै पुरै बिल्डिङ नै पुरै उडाइदिसक्यो, भत्काएर पुरै सखाप बनाइदिएछ क्या यार एकैछिनमा, धेरै पनि होइन, 5 सेकेन्डमा त्यो ठुलो बिल्डिङलाई उडाइदियो। अनि त्यसपछि कति पनि हाम्रो जुन हाइड्रो पावरहरू थियो, जुन इलेक्ट्रिक हाइड्रो पावरहरू, त्यो पनि सब सखाप भएको छ यार। नेपालमा जति पनि लाइन 100%मा 90% चाहिँ ठिक छ होइन, 10% चाहिँ लाइटको जुन अब लाइनहरू बन्थ्यो होइन, 10% चाहिँ अब त्यस्तो भएको छ है, बाँकी 90%ले काम चलिरहेछ है, चल्छ भनौँ न। अनि त्यस्तो डेन्जरस घटना देख्दाखेरि चाहिँ मलाई पनि अलिकति मनै कस्तो लाग्यो। त्यसैले गर्दाखेरि घर बनाउनु त अलिकति खोलाको छेउछाउ होइन भन्दा अलिकति टाढै बनाएको बेस्ट हो होइन, त्यही भन्न चाहन्छु। कस्तो दामी हरियाली मुभमेन्ट छ होइन, त्यही भएर हेर्दै बसिरहेको छु होइन। अनि घरहरू हजुरहरूले पनि खोलाको छेउछाउ नबनाउनु होला कृपया भन्न चाहन्छु, किनकि त्यहाँ अलिकति बाढीहरू आयो भने त्यस्तो। अनि आज पानी पनि परिरहेको थियो नि, पानी पर्दाखेरि पनि मैले त्यस्तो सोचेँ कि राम यार, हाम्रो मुर्कुचीमा चाहिँ, हाम्रो यो गाउँमा चाहिँ नहोस् केही पनि, र बाहिर पनि नहोस् होइन, कुनै पनि ठाउँमा यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। नसोचेको भयो कि गाइज होइन, अनएक्सपेक्टेड थियो होइन त्यो कुरा चाहिँ, जुन कि हामीले हिजो न्युजमा देखेको थिएँ, मलाई हामीलाई पनि थाहा थिएन, हामी पनि जस्ट स्कुलबाट आएर अनि जस्ट भिडियो हेर्दै थिएँ म त टिकटकमा पुरै भिडियो आउँछ सरासर सरासर ला साला होइन, पुरै बाढीले पुरै बगाएर आयो क्या होइन। मान्छेहरूलाई त्यस्तो त्यस्तो कति मान्छेहरू बित्नु भयो त्यसरी, कति मान्छेहरू त अहिले चाहिँ भेटाएको पनि छैन अनि अहिलेसम्म पनि। अनि दुःख लाग्यो धेरै। बाँकी त अब के भन्न सकिन्छ र होइन, नेचर चाहिँ यस्तो छ, यस्तो बवाल छ, प्लस कति बेला पानी पर्छ फेरि कति बेला के हुन्छ। त्यहाँ चाहिँ के भएको रहेछ भन्दा अर्थक्विक भएर होइन, त्यहाँनिर चाहिँ पुरै त्यो खोलै थुनिएको रहेछ अरे क्या होइन। अनि त्यही थुनेर अब त्यो पानी चाहिँ होइन अलिकति भरिँदै भरिँदै गएर अनि अलिकति वाटर टेबल लेभल बढेर होइन, वाटर लेभल बढेर पुरै भत्काएर रहेछ क्या। अनि पानी पुरै सबै पानी त्यस्तो ठुलो आएको रहेछ क्या हाई स्पिडमा क्या। अब पाहाडतिर भनेको त ओह्रालो हुन्छ नि त, ओह्रालोमा त हाई स्पिड त हुँदै भइहाल्छ होइन, झन् नेपालमा हो, बाहिर देशमा पनि हुन्छ हुन चाहिँ। पानी भनेको यति डेन्जरस छ कि हजुरहरू पनि पानीबाट चाहिँ सेभ हुनुपर्ने जरुरत छ, किनकि म पनि सेभ हुनुपर्छ, हामी पनि होइन। जस्ट के भन्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो मुर्कुचीमा पनि पहिला पनि यस्तै बाढीहरू गएको थियो अरे है। आजभन्दा कति वर्ष अगाडि, जति वर्ष अगाडि भए पनि होइन, बाढी चाहिँहरू गएको थियो अरे, पुरै मुर्कुची नै बगाइदिएको थियो अरे क्या होइन, भनिन्थ्यो, भन्नुभएको थियो आमाहरूले मलाई चाहिँ होइन, हजुरआमाहरूले। अनि अहिले चाहिँ तर पनि आशा छ कि हाम्रो नयाँ सरकारले नयाँ केही बन्नेवाला छ। र हजुरहरूलाई पनि यति पनि भन्न चाहन्छु कि अहिले अझै पनि फेरि त्यस्तो नराम्रो घटनाहरू घट्न सक्छ, त्यसैले गर्दाखेरि हजुरहरू पनि सचेत भएर यो बर्खाहरूमा चाहिँ बी केयरफुल भएर हजुरहरू पनि सुत्नु होला है। अब राति त अब त्यस्तै हुन्छ, अब राति आयो भने त अब के भन्न सकिन्छ र, अलिकति सेफ भएर चाहिँ सुत्नु होला, किनकि अब मान्छेहरूले अब अलिकति सजेसनहरू यानि कि अलिकति हुन्छ नि चेतावनीहरू दिएको हुन्छ, त्यो टाइममा चाहिँ अलिकति ध्यान दिएर बस्नु होला है। बाढीहरू जहाँ पनि आउन सक्छ, नसोचेको कुरा भयो क्या त्यो ठाउँमा होइन, त्यस्तै पनि फेरि घटनाहरू नघटोस् भन्न चाहन्छु। त यदि मिस्टेकली पनि घट्यो भने होइन हजुरहरू सेफ भएर बी केयरफुल भएर सुत्नु होला, आफूले आफूलाई अलिकति स्ट्रङ बनाएर होइन, किनकि आत्तियो भने मान्छेहरू केही हुँदैन रहेछ, अनि अरूको विश्वास पनि गर्नुपर्ने रहेछ क्या होइन। त्यहाँनिर जति पनि मान्छेहरू मैले भिडियोमा देखिरहेको थिएँ कि त्यहाँनिर होइन अलिकति ट्रस्टहरू अरूको मान्छेहरूको कुरा अलिकति ट्रस्ट नगरेर त्यो मान्छेहरू जति पनि बसिरहेको थियो नि मैले भिडियोमा क्याप्चर भएको देखेको थिएँ। जुन क्याप्चर भएको भिडियोमा चाहिँ मान्छेहरू अलिकति नटेरेर नमानेर होइन, अरूले भनेको यदि विश्वास गरेको भए, ट्रस्ट गरेको भए 1% अब तिनीहरू त अलिकति सेफ हुन्थ्यो नि त होइन, त्यस्तो बाढीमा पर्न जाँदैन थियो है। त्यसैले गर्दाखेरि अरूले भनेको पनि 100% नै पत्याउनुपर्छ, 100% नै ट्रस्ट गर्नुपर्छ भन्ने पनि छैन, किनकि मान्छेहरू कोही पनि सच्चा मन भएको पनि छैन, कोही पनि झुटो पनि छैन नि त होइन। मान्छेले जति पनि भन्छ राम्रैको लागि भन्छ है, कोही कोही हुन्छ त्यस्तो नराम्रो मान्छे। तर जस्ट म यति भन्न चाहन्छु कि हजुरहरू 1% धेरै होइन, 1% या त 10% ट्रस्ट गर्नु अलिकति आफ्नै लागि हो होइन। अनि त्यो ट्रस्ट गरेको भए यदि त्यो मान्छेहरूले त्यो ठाउँमा पुग्दैन थियो क्या, त्यस्तो घटनाहरू मान्छेहरूमा बित्दैन थियो होला है। किनकि अब ट्रस्ट गरेको भए त अब जान्थ्यो नि त, अब अलिकति सेफ हुन्थ्यो, सेफ ठाउँमा गएर त बस्न सकिन्थ्यो नि त। अब त्यो आउनुभन्दा केही समय अगाडि नै मान्छेहरूलाई अलिकति थाहा रहेछ होइन, त्यो मान्छेहरूलाई थाहा नभए पनि अरू एक्स्ट्रा मान्छेहरूलाई चाहिँ थाहा रहेछ कि भनेको रहेछ है। तर तिनीहरूले चाहिँ यस्तो सोचेर बसेको रहेछ कि अब बाढी आउँछ यताउता कसरी चाहिँ आउँदो रहेछ भनेर हेरेर क्या मान्छेहरू होइन, पेसा फेक तमासा देख भने जस्तै गरेर होइन मान्छेहरू चाहिँ हेरिरहेको हुन्छ क्या। अब के हुन्छ नि एक्टिभिटिजहरू जति पनि भइरहेको हुन्छ त्यो मान्छेहरूले त्यसलाई बुझ्नुभन्दा नि त्यो हेरेर फिल गर्न चाहन्छ क्या मान्छेले, त्यसैले गर्दाखेरि त्यस्तो घटना घट्यो है। म चाहिँ भन्दिनँ कि उहाँहरूको गल्ती छ, उहाँहरू पनि बिचराहरूलाई के थाहा होइन, अनएक्सपेक्टेड भयो क्या जुन घटना भयो होइन, अनएक्सपेक्टेड हजुरहरूले ट्रस्ट गरेरै नसकिने कुरा भयो, त्यसैले गर्दाखेरि पनि त्यस्तो भएको होला। ल त 1 सेकेन्ड। सो गाइज मैले चाहिँ फोनको कभर हेरेँ खोलेको थिएँ है, फेरि पनि मेरो ब्याक प्यानल के भएको यार, सेट यार, कति चाहिँ मोबाइल बिग्रिन्छ क्या माया कसम। आइफोनबाट चाहिँ म चाहिँ परेसानै भइसक्यो यार, बरु बेचेर एन्ड्रोइडै लिन्छु जस्तो फिल भइरहेछ क्या माया कसम यार। सेट यस्तो कभर खोलेर हेर्छु त पुरै ब्याक प्यानल अस्ति भर्खर चेन्ज गरेको थिएँ, त्यही पनि फेरि फुटिदिरहेको छ यार। कसरी चाहिँ फुटेको यार, मलाई थाहा छैन यार। अनि के भनौँ, मोबाइल अलिकति हिट भएको थियो, त्यसैले मैले अलिकति ब्रेक लिएँ होइन। अनि त्यो मान्छेहरूले ट्रस्ट गरेको भए त्यस्तो पनि हुँदैन थियो। अनि जस्ट कि अनि एउटा मैले भिडियोमा पनि हेरेको थिएँ कि अलिकति कुराहरू पनि मैले सुनिरहेको थिएँ, जुन कि एउटा स्कुल पनि थियो अरे त्यहाँनिर होइन, जुन स्कुलमा चाहिँ भर्खर भर्खर स्टुडेन्टहरू हाम्रै साथीहरू भनौँ न, हाम्रै साथी जहाँ जहाँको भए पनि होइन, साथी त हाम्रै एजको भएपछि त हाम्रै साथीहरू हो नि त होइन। उहाँ साथीहरूलाई पनि सरहरूले, एकजना सरले होइन थाहा भएर 15 मिनट अगाडि अलमोस्ट 15 मिनट्सको टाइमभित्र नै होइन उहाँले चाहिँ जति पनि स्कुलमा आएको स्टुडेन्टहरू छ नि उहाँ सब स्टुडेन्टलाई चाहिँ बाहिर गरिदिइसक्नु भएको थियो अरे क्या, जुन बाढी आउनुभन्दा अगाडि। त्यही भएर उहाँ स्टुडेन्ट जति पनि मेरो साथीहरू हुनुहुन्थ्यो होइन, सब साथीहरू चाहिँ सेभ हुन सक्नुभयो। Thank you so much टिचरलाई and स्टुडेन्टहरूलाई पनि, किनकि स्टुडेन्टहरूले पनि सुनेर सरको कुराहरू बुझ्नुभयो नि त होइन, बुझेर चाहिँ साथीहरूले चाहिँ बुझेर चाहिँ अब सरको कुरा मानेर होइन गयो, जानुभयो, राम्रै भयो होइन। त्यसैले गर्दाखेरि सेभ हुनुभयो उहाँहरू। जति पनि उहाँ जति पनि अब बित्नुभयो, नराम्रो त्यस्तो भयो होइन। आफ्नै नेपाल भनेको हाम्रै नेपाल, हाम्रो नेपाल राम्रो नेपाल होइन, हरियाली वन नेपालको धन भने जस्तै अब त्यस्तो नसोचेको भयो, फेरि पनि त्यस्तो नहोस् भन्न चाहन्छु मनदेखि नै, नभएकै पनि राम्रो होइन। अब यस्तो क्या अलिकति केही हुनलाई केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तो होइन, तर पनि त्यो कुरा चाहिँ त्यो कुराले के भन्छ भन्दाखेरि केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तो त्यो इक्जाम्पलले भन्नुपर्दाखेरि चाहिँ जुत्ता पाउनलाई खुट्टा गुमाउनु पर्छ भने जस्तै भएको त्यो ठाउँ चाहिँ होइन। अनएक्सपेक्टेड अब त्यस्तो भयो, केही छैन, अब जे हुन्छ राम्रोको लागि हुन्छ होला होइन। अब बिस्तारै बिस्तारै त्यहाँ पनि अब डेभलपमेन्टहरू कति भएको थियो होला, जति पनि मान्छेहरू अब होइन चिया पाक्दै थियो होला कतिको घरमा होइन, कतिको घरमा खुसियाली छाउँदै थियो होला, कतिको घरमा पाहुनाहरू आउनु भएको थियो होला, कतिको घरमा आफ्नो आफन्तहरूसँग भर्खर भेटेको भएको थियो होला, कतिले त आफ्नै नयाँ नयाँ सुरुवात जिन्दगी नयाँ नयाँ घरहरू बनाउनु भएको थियो होला, तर दुर्भाग्यवश त्यस्तो भयो होइन। के भन्नु अब, धेरै भन्नु त मन छैन, मन छ तर मन दुखिरहेछ त्यस्तो कुराहरू देख्दाखेरि भिडियोमा होइन। कति मान्छेको लासहरू थियो नि होइन, त्यो भेटिरहेको थियो क्या। सेट यार, कसैको त जिउ आधी जिउ नै थिएन, आधी बडी नै थिएन क्या भिडियोमा हेर्दाखेरि है। जति पनि यो बोलिरहेको छु मैले सब भिडियोबाट हेरेर देखेर मैले चाहिँ बोलिरहेको छु है। त्यस्तो घटना कुनै पनि ठाउँमा नहोस्, फेरि पनि नदोहोरियोस् भन्न चाहन्छु। एन्ड हाम्रो पनि सुन्दर छ गाउँहरू होइन, यस्तो बवाल छ है, खतरा छ। यहाँ चाहिँ त्यहाँ चाहिँ सायद हिमाल थियो कि के थियो अरे, हिमताल कि के थियो भन्दै सुनेको थिएँ मैले। त्यसको माथितिर चाहिँ खै कसले के भिडियो बनाउँछ, कसले के भिडियो बनाउँछ, प्रुफ नै गर्न सकिँदैन। तर पनि विश्वास यति छ कि पहिरो गएर होइन, बाढी आएको थियो अरे, त्यस्तो भएर अर्थक्विक भएर होइन, ल्यान्डस्लाइड भएर अर्थक्विक भयो, अर्थक्विकले अब हल्ले जमिनहरू हल्ले, त्यसपछि ल्यान्डस्लाइड भएन, पहिरो गइहाल्यो होइन, पहिरो गएर त्यस्तो भएको अरे। त्यो कुरा चाहिँ विश्वास गरेँ मैले होइन, बाँकी कुरा त त्यस्तै उस्तै हो। ल त मेरो फोनमा पनि प्रब्लम नै प्रब्लम छ है, कहिले हुन्छ सल्भ गर्छु। अगाडिको अब फेर्न लागेको थियो लेयर होइन, पछाडिको फेरि ब्याक प्यानल गइरहेछ क्या होइन। के भन्नु जिन्दगीमा। ल त म चाहिँ अब कतै जान्छु होला सायद है, जस्ट तलतिर बजारतिर जाउँ, मोबाइल पसलमा मोबाइल देखाउन होइन। ल त यस्तो दामी मुमेन्ट छ है, जबडा मुर्कुची पनि यहाँबाट देखिन्छ क्या हल्का माथिबाट, म देखाउँछु अहिले अगाडि। हाम्रो मुर्कुची, राम्रो मुर्कुची यतातिर देख्ने हुन्छ। म चाहिँ गाइस होइन आज पनि 4 दिन जानुपर्ने हुन्छ आन्टीहरूकोमा है। सो एभ्रिवान, म चाहिँ यहाँ माथि डाँडा जानेवाला छु होइन, पुष्प दाईको घर छ क्या माथि होइन। एभ्रिवान, अहिले चाहिँ म जस्ट यता डाँडातिर आएको छु, यहाँनिर शिखर है, यो ठाउँलाई पनि शिखर भनिन्छ है। पुष्प दाईको घर यहाँ छ। एन्ड कि त्यो ठाउँलाई पनि शिखर नै भनिन्छ क्या। ए यस्तो बल मुभमेन्ट देखिराख्नु भएको। मुर्कुची चाहिँ उहाँ छ है, राम्रो क्वालिटी नै आएको छैन कस्तो थेट। यो तल पनि पुवारे नै हो, यो चाहिँ शिखर हो। उतातिर खान्डरको माथि शिखर छ, यता पुवारेको माथि शिखर छ। अनि यहाँ चाहिँ बाटो यस्तो रहेछ, बन्दैछ मासतिर है। सो एभ्रिवान, जस्ट अहिले म जाँदैछु, पुलमा आइपुग्नु लागिसक्यो है। अब चाहिँ जानुपर्ने हुन्छ चारो लाउनको लागि, त्यसैले गर्दाखेरि अगाडि भिडियोमा भेट्नेछु, किनकि आजको भिडियो लङ भइसकेको छ, 20 मिनट्सको भइसकेको छ, कट गरेर फेरि म मिलाउनु पर्ने हुन्छ। ल त आजको भिडियो हजुर के कस्तो लाग्यो, राम्रो लागेकोमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my guys, next भ्लगमा भेटौँ, बाई बाई।